हेलो हेलो साथीहरू, म चाहिँ यहाँ किन यति खुसी भइरहेको छु भने नि, आज हाम्रो होटलमा एउटा सानोतिनो सेलिब्रेसन छ क्या। त्यो सेलिब्रेसन चाहिँ के हो त भन्दाखेरि आज हाम्रो रञ्जन भाइको बर्थडे छ। अनि बर्थडे चाहिँ सेलिब्रेसन गर्ने कुरो मलाई थाहा थिएन है। अनि सेलिब्रेसनमा यस्तो पार्टी आइसकेको रहेछ है। यो चाहिँ करेन्ट चाउचाउको पार्टी। अचेल भोलि कसैको बर्थडे पर्नै हुँदैन क्या साथीहरू। बर्थडे सर्डे अथवा भनौँ केही हुन्छ नि खुसीको पलहरूमा चाहिँ हाम्रो करेन्ट चाउचाउ आइहाल्छ क्या पार्टीको रूपमा चाहिँ। यता हेर्नु न, भाइले सिमी र आलुको तरकारी पनि रेडी गरेर, अनि भाइले फेरि यता हाम्रो रञ्जन भाइ बर्थडे बोय, यहाँ हेर्नुहोस् है, बर्थडे बोय चक्लेट बाँड्दैछन् धमाधम। अनि म भने हेर्नु त ह्याप्पी बर्थडे भनेर आफै खाएको, भाइले सम्झेछन् खुवाइदिने भनेर, म भने आफै खाएर अनि हाँस्दैछु क्या। अनि त्यस पछाडि यहाँ छोरीले पनि मैले हात धोएको छैन मामु, मलाई खुवाइदिनु न भनेर भनिन्। अनि त्यही भएर म छोरीलाई चाहिँ अनि चक्लेट मिठाई खुवाइदिँदैछु है। अनि एकदम मिठो मानेर बच्चाहरूलाई त बर्थडे भन्ने बित्तिकै यस्तै मिठाईहरू भयो भने खुसी हुने नि त। त्यही भएर बिहानदेखि दादासँग यस्तो रिसाउँदै थिइन्। अनि चक्लेट पाएर चाहिँ यहाँनिर खाँदैछिन् मेरी छोरीले। त्यस पछाडि दादाले पनि सबैजनालाई धमाधम यसरी नै चक्लेट बाँड्न थाल्नुभएको थियो। अब मेरो छोरोले चाहिँ भेटाएको रहेन रहेछ चक्लेट, अलिकति चाखौँ न भनेर आएर चाखिहाल्यो हो। अब दादाले लगेर मेरो छोरोलाई पनि दिनुभयो, सबैजनालाई दिनुभयो। नानीलाई फेरि फेरि चक्लेट दिँदै हुनुहुन्छ है। अनि खान्छिन् उसले पनि खान्छिन्, उसलाई अब चक्लेट त बच्चाहरूलाई मनपर्ने नै हो नि त। अनि यसै गरी हाम्रो चाहिँ जहिले पनि यस्तो केही कसैको बर्थडे सर्डे आउँदा ओर्दा अचेल भोलि करेन्ट चाउचाउले चाहिँ एकदमै हाम्रो पार्टीलाई चाहिँ एकदम खुसियाली बनाइदिन्छ है। अरू के खाने त छिटो मिठो भन्दाखेरि त्यही करेन्ट चाउचाउ हुन्छ। यहाँ हेर्नु न, दादाको ह्याप्पी बर्थडेको टोपी लगाएर मेरी छोरी पुरा अब उनले केक काट्छिन् क्या सबैजनाको बर्थडेमा। अब यता मेरो छोरो हेर्नु न करेन्ट चाउचाउ हाल्न थालिसकेका छन्, ऊ हतार भइसक्यो अब हामीलाई चाहिँ। तर गेस्टहरूलाई पहिले अब हामीहरूले खाना यता आज गेस्टहरू पनि अलिक कम्ती हुनुहुन्थ्यो, त्यही भएर चाहिँ त्यति ढिलो चाहिँ भएन। त्यस पछाडि गेस्टहरूलाई यता खाना पनि दिँदै गऱ्यौँ। यता भटाभट हामी सबैजना मिलेर यी अदुवा लसुन भेजिटेबलहरू, यो चाहिँ चिकन चिल्लीको लागि पनि रेडी हुँदैछ है साथीहरू। आज हामी चाहिँ एकदमै मजाले यसरी रञ्जन भाइको बर्थडे सेलिब्रेसन गर्दैछौँ। यहाँ हेर्नु त, यी चिकन चिल्लीको लागि यो चिकन पनि पुरै फ्राई भइसकेको छ एकदम मजाले। अनि यता करेन्ट चाउचाउ मजाले पकाउँदैछन् मेरो छोरोले। मलाई चाहिँ फेरि चिकन चिल्लीमा चिकनभन्दा पनि भेजिटेबलहरू चाहिँ एकदमै मनपर्छ क्या, त्यही भएर चाहिँ भेजिटेबल चाहिँ अलिक धेरै राखेर बनाउने भनेर मैले भनेँ। अनि त्यस पछाडि भाइले त्यही अनुसार काटेर चाहिँ यसरी भेजिटेबल पनि हालेर चाहिँ अब हामीहरूले रेडी गरिसकेका छौँ। यो चिकन चिल्लीमा पनि अरू कुराहरू के के चाहिन्छ भाइले लाउँदैछन्, सबै थोक मिलाएर टक्कसँगले। अब यता करेन्ट चाउचाउ पनि बोइल गरेर निकालिसकेको छ। अब यहाँ मेरो छोरोले चाहिँ मसला काट्दैछन्, म पनि एकैछिन छिन त्यो चलाउँदैछु है। त्यसमा हालेको भेजिटेबलहरूलाई पनि एकछिन बेर पाक्न दिनु पऱ्यो नि त, त्यही भएर। अनि यसरी यो करेन्ट चाउचाउ यहाँ हेर्नु त, यत्रो करेन्ट चाउचाउ अब हामी सबैजना मिलेर खाने हो बर्थडेको पार्टी। करेन्ट चाउचाउ नखाएको पनि धेरै भएको थियो कि यस्तै बर्थडेको उपलक्ष्यमा खाइँदैछ, त्यही भएर खुसी छौँ है हामी चाहिँ आज सबैजना खाना नखाइकन करेन्ट चाउचाउ खाँदैछौँ साथीहरू है। अनि त्यस पछाडि चाहिँ एकदम पालो पालो सबैजना मिलिमिली त्यो चिकन चिल्लीलाई चाहिँ नि चलाक्को चलाएकै छौँ है साथीहरू। अब सबै लैजाउँ बाँड्नलाई भनेर हामी चाहिँ सबै कुरा रेडी गर्दैछौँ। अब भने हाम्रो करेन्ट चाउचाउ चिकन चिल्ली रेडी भइसकेको छ। करेन्ट चाउचाउ चाहिँ नि अलिकति सुक्खा भएछ क्या, अलिकति जमे जस्तो, त्यही भएर थोरै पानी लगाएर घोलेर अब भाइले भटाभट प्लेटमा लाउन थालिसकेका छन्। हामी छजनाले ड्याङ्की ड्याङ खाने हो, यस्तो मिठो है। यहाँ मलाई देख्दै पनि मेरो पनि मुख रसाइहाल्छ है साथीहरू, जसले खाएको देखे पनि करेन्ट चाउचाउले चाहिँ। अनि यता चिकन फ्राई गरेर राखेको छ, त्यो चाहिँ करेन्ट चाउचाउमा लगाउँ माथिबाट लाएर खानको लागि। त्यस पछाडि यहाँ हेर्नु त साथीहरू, भातको साटो खाँदा त कति खाइँदो रहेछ, ड्याम कि ड्याम एक एक थाल खाइने रहेछ। 10वटाले त 6जनालाई त एकदम इनफ हुँदो रहेछ। हुन चाहिँ अरू पनि कुरा थियो नि त, अरू कुराहरू पनि छ, अरू नभए पनि करेन्ट चाउचाउ पनि यस्तो क्या के भन्नु र, खुसीको लहरै छायो। त्यस पछाडि चाहिँ अब हामी सबैजनाले यहाँ भित्र भाग लगाइसक्यौँ किचनमा। त्यस पछाडि हामी डाइनिङमा सबैजना लगेर उतै राखौँ रेडी गरेर अनि खाऊँ भनेर यसरी सबैजना हालेर रेडी गरिसकेका छौँ है। अब डाइनिङमा बोकेर लान्छौँ सबैजनाको भाग। अनि उहीँनिर भाइको केक काटेर चाहिँ अनि बर्थडे सेलिब्रेट गर्दै अनि यो कुराहरू खाने। अब हामीहरूले त डाइनिङमा ल्याएर राख्दैछौँ। हेर्नु न, चिकन चिल्ली पनि बटुकोहरूमा हालेर ल्यायौँ। त्यस पछाडि करेन्ट चाउचाउ पनि। अब भयो केक काट्ने पालो भाइको। यहाँ हेर्नु त, ह्याप्पी बर्थडे रञ्जन भाइ। अब रञ्जन भाइ केक काट्न बस्छन्। त्यस पछाडि यता मेरो छोरी कहाँ गइन् त, केक काट्छु भन्दैछिन् भनेर खोजेको। यहाँ हेर्नु है, हाम्रो बर्थडे बोय कति ह्यान्डसम छन्। यहाँ हेर्नु त यी बर्थडे बोय। अब हेर्नु है, मेरो छोरी त्यही बेलामा रोइदिने क्या, फेरि के भयो उनलाई, के कुरामा खल्लो भयो, उनी रोएर हामीलाई खल्लो भयो, के कुरामा चित्त बुझेन, मेरो छोरी रुन थालिहालिन् है। अब आज केक नकाट्ने भइछिन् क्या, अरू बेला चाहिँ जसको बर्थडेमा नि मै केक काट्छु भन्थिन्, आज मेरो छोरीले केक काटिनन्। अनि त्यस पछाडि यहाँ हेर्नु न, छोरी रोएर एकैछिन केक काट्नै हाम्रो कार्यक्रम रोकियो है, बच्चाहरू रोइदिएपछि। अब यी भाइको बर्थडे सुरु भयो। ल ह्याप्पी बर्थडे रञ्जन भाइ भन्दै हामीले चाहिँ सेलिब्रेट यसरी गर्न थालिहाल्यौँ। भाइलाई बर्थडे विस गर्दैछौँ है, भाइले पनि केक काट्दैछन्। अनि हाम्रो नानीले काटिनन् क्या यसपालि, त्यही भएर खल्लो खल्लो बनाइन्। अनि केही छैन, ठिकै छ, भाइको बर्थडे हो, भाइले नि काटे, राम्रो कुरो हो। त्यस पछाडि चाहिँ हामी सबैजनाले विस गरेर अब केक खाइसकेर त्यस पछाडि करेन्ट चाउचाउ खाने भनेको त्यो गुलियो खाएर फेरि के करेन्ट चाउचाउ खाने होला र भन्ने लागेर मैले चाहिँ करेन्ट चाउचाउ खाइसकेर लास्टमा खाएको क्या केक। कस्तो मिठो रहेछ केक पनि। त्यस पछाडि केक काटिसकेर ऊ केक चाहिँ भरे नि खायौँ लास्टमा सबैले। अब यता लागिहाल्यौँ हामीहरू क्या करेन्ट चाउचाउ खानतिर। ओहो हो, सेलाइसक्छ भनेर नि त हतार हतार गरेर अब हामी यसरी बस्यौँ है साथीहरू खानालाई। यहाँ हेर्नु त भाइहरू, यी बर्थडे बोय पनि खाँदैछन् यसरी। अब धमाधम यसरी नै खान थाल्यौँ है साथीहरू। हाम्रो रञ्जन भाइको बर्थडे चाहिँ, ल है रञ्जन भाइ, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। यसरी नै हामीले चाहिँ बर्थडे सेलिब्रेटहरू गर्दाखेरि मनाउने गरेका छौँ है साथीहरू। यही थियो हाम्रो भाइको चाहिँ यो बर्थडेको चाहिँ लङ लङ भिडियो है, बर्थडे सेलिब्रेसन गरेको सबै मैले राखेको छु। ओके साथीहरू, thank you for watching. मेरो लङ भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हेर्नु त यी हाम्रा चारजना केटाहरू बसेर धमाधम खान थाले। त्यस पछाडि हामी पनि, म पनि लिएर बसेको छु है साथीहरू। म चाहिँ उतापट्टि बसेर खाँदैछु। अब एउटै टेबलमा सबैजना अटेन नि त। ओके साथीहरू, बाई बाई।